यो संवैधानिक परिषदको विधेयक अब अहिले राष्ट्रपतिजीबाट सन्देश फिर्ता आइसकेपछि त्यो विधेयक पनि हेर्न पाइएको छैन, उहाँको सन्देशको पत्र पनि राम्ररी हेर्न पाइएको छैन। तथापि मलाई लागेको कुरा के भने संवैधानिक परिषदले,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राम्रो बुझिदिनुहोस् है, संवैधानिक परिषदले सर्वसम्मतिले निर्णय गर्नुपर्छ पहिलो स्टेपमा। अब त्यसबेला बहाल रहेका सबै सदस्यहरू उपस्थित भएनन् भने सबै उपस्थित हुनुपर्छ र सबैले सर्वसम्मति लिनुपर्छ भन्ने पहिलो हो यो विधेयकको मनसाय मैले बुझेको। दोस्रो चाहिँ अब सर्वसम्मत हुन सकेन अथवा सबै उपस्थित भएन भने के गर्ने भन्ने प्रश्न छ। त्यसमा दोस्रो पटक बैठक बोलाउँदा प्रधान बहुमत उपस्थित भएन बहुमतले निर्णय गर्नुपर्छ भन्ने हो। पहिले सर्वसम्मतिले, सर्वसम्मति नभए फेरि बैठक बोलाउने, फेरिको बैठकले चाहिँ बहुमतले निर्णय गर्न सक्छ भन्ने हो। अब संवैधानिक परिषदमा तपाईँले बुझ्ने कुरा जब यो त सजिलै बुझिहाल्नुभयो, अब बुझ्ने कुरा चाहिँ तपाईँहरू के छ भने संवैधानिक परिषदमा 6 जना हुन्छन्, प्रधानमन्त्री, राष्ट्रसभा प्रधान न्यायाधीश, राष्ट्रसभा अध्यक्ष, उपाध्यक्ष, राष्ट्रसभा अध्यक्ष, अनि प्रतिनिधि सभा सभामुख, उपसभामुख र विपक्षी दलको नेता, 6 जना।
होइन,
प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ कानुन मन्त्री पनि हुन्छन् फेरि 7।
यदि प्रधान न्यायाधीश रिक्त छ
प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदको बैठक छ भने भनौँ न, होइन सिफारिस। तर 6 जना सोच्नुहोस् तपाईँहरूले, 6 जना सोच्दा पर्फेक्ट हुन्छ, किनकि कानुन मन्त्रालय भन्ने कुरा चाहिँ प्रधानमन्त्री आफैसँग राखेको हुन पनि सक्छ, त्यो छुट्टै प्रधानमन्त्रीभन्दा एक्सक्लुड छुट्टै पद हो भन्ने मानिँदैन क्या। 6 जनाको बहुमत कति हो भन्ने प्रश्न, 6 जना छन् बालवाला भने 6 को बहुमत 4 हो, अध्यक्षसहित 4, अध्यक्ष बेगर चाहिँ निर्णय हुँदैन, अध्यक्ष 4 हो। अब मान्नु कोही बेला अब 4 जना मात्रै बहाल रहेको छन् भने तपाईँले मलाई सोध्नु त्यस्तै नै हुन्छ भने सोद्धा हुन्छ है फेरि अहिले
त्यो कोही बेला चाहिँ कहिले भनेरै
सुन्नु न, 4 भयो भने 4को पनि बहुमत भनेको 3 हो, फेरि 2 हुँदैन, 2 भने 50% हो। अब 3 भयो भने के भयो, 2 भयो होइन। अब खड्केको कुरा के आउन सक्छ, 3 पनि हुन्छ र भन्ने कुरा छ नि, एकपटक हुन्छ। प्रतिनिधि सभा भङ्ग भएपछि भङ्ग भएकै दिन विपक्षी दलको नेता रहन्न, 5 हो। नोमिनेसन भएपछि सभामुख र उपसभामुख पनि रहन्न,
3।
3 भयो। अब त्यो निर्वाचनका बेलामा कुनै पद रिक्त भएर नगरी भएन भने त गर्छ संवैधानिक परिषदले,
त्यति बेला त निर्वाचन आचार संहिता पनि हुन्छ नि,
निर्वाचन आयोगको अनुमति लिएर गर्छ, तर रिक्त राख्न पाइँदैन। प्रधान न्यायाधीशै रिक्त रह्यो भने के गर्ने? महिना दिनभित्र रिक्त रहेको महिना दिनभित्र नियुक्ति गरिसक्नुपर्छ भन्ने व्यवस्था हो संविधानको। फेरि
काममा सहभागी हुन नपाइने।
रिक्त रहेको महिना दिनभित्र नियुक्ति गरिसक्नुपर्छ।
होइन नि दाइ? रिक्त हुनुभन्दा एक महिना अगाडि चाहिँ सिफारिस गरिसक्नु।
त सिफारिस गर्न संवैधानिक परिषद बैठक बस्नु पऱ्यो नि त। सिफारिस गर्न संवैधानिक परिषद बैठक बस्नु पऱ्यो। संवैधानिक परिषदमा 3 जना छन्, त्यो पनि बैठक बस्छ। खालि त्यसलाई निर्वाचन आयोगको अनुमति लिएर निर्वाचन आयोगको ऐनले छुट्टै, संवैधानिक परिषदको ऐनले होइन, त्यो छुट्टै व्यवस्था हो, त्यो 3 पनि हुन्छ। अब त्यो निर्वाचन मिति, निर्वाचन घोषणा भइसकेपछि नियुक्ति सिफारिसै गर्न पाइँदैन अथवा पाइन्छ भने एउटा प्रबन्ध छ नि त, छुट्टै तर्क होला, छुट्टै प्रश्न होला। प्रतिनिधि सभाले पास गरेर पठाएको यही हो राष्ट्र सभामा।
तर त्यहाँनिर उठेको प्रश्न चाहिँ के हो भने दाइ,
अब त भनिसक्नु दिनु न, प्रतिनिधि सभाले पास गरेर पठाएको त्यही हो।
ए बाँकी छ
के हो भने बहुमत सर्वसम्मतिले गर्नुपर्छ, भएन भने बहुमत उपस्थित नहुन पनि सक्छन्, के अरे सर्वसम्मत सबै उपस्थित नहुन सक्छन्।
भयो।
त्यस्तो भयो भने सेकेन्ड टाइम बहुमत हो। अब बहुमत हुँदाखेरि चाहिँ अब जति सङ्ख्या छन् सङ्ख्याले जाने त हो नि त। सङ्ख्या अब के अरे 6 जना छन् भने त्यहाँ 3टा राखेर त भएन नि, 5 छन् भने 3ले भयो, 4 छ भनेदेखि 2 राखेर भएन, 3 चाहियो। त्यो हो हिसाब, अरू केही पनि होइन। त्यसमा कन्फ्युजन कामै छैन नि त। अब बाल सबै छन् भने त पुग्दै पुग्दैन 3मा।
होइन, संविधानले चाहिँ 6 सदस्य हुन्छन् भन्ने परिकल्पना गर्यो नि, होइन?
हो, तर्क नगर्नु, मेरो कुरा भने भइहाल्यो।
यसमा चाहिँ अलि यति
अब यो फेरि अर्को कुरा, अब यो चाहिँ के भने अब राष्ट्रपतिले अहिले त्यसरी बनाएको जस्तो लाग्छ। प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रसभामा आएर पास गर्यो, फेरि प्रतिनिधि सभाले पास गर्यो अनि उसले प्रमाणीकरण पठायो प्रतिनिधि सभाले, होइन? अब फिर्ता आइसकेपछि त फेरि प्रतिनिधि सभामा त्यो प्रवेश हुन्छ, त्यसले फेरि त्यो विधेयकमा छलफल गर्छ, निर्णय लिन्छ, त्यसपछि फेरि राष्ट्रिय सभामा आउँछ। त्यसपछि हामीले खालि अहिले राष्ट्रपति त्यसरी पठाउनु हुन्छ र भनेर प्रश्न उठ्यो, पठाउन मिल्छ, त्यो संवैधानिक प्रबन्ध नै हो। राष्ट्रपतिले आफ्नो सन्देशसहित फिर्ता पठाउन विधेयक मिल्छ, पठाइदिनु हो। अब छलफल हुन्छ पार्लियामेन्टमा, छलफल भएर जे उपयुक्त हुन्छ, अब संविधानको स्पिरिटमा जे उपयुक्त हुन्छ त्यही निर्णय हुन्छ नि त, भइहाल्यो। यसमा किन तर्क गर्नु पर्यो?
होइन, यति तर्क हामीले लेखिसकेको बाँकी रहेको मात्रै दाइबाट खोजा हो कि, त्यही भएर
अब फेरि छलफल हुन्छ।
त्यसमा चाहिँ के हो भने
अब छलफल हुँदाखेरि चाहिँ अब सर्वसम्मति बाहेक निर्णय गर्नु हुँदैन भने कन्सेप्ट आयो भने त्यही किसिमको हुन्छ। छका छ चाहियो, बहुमतले निर्णय गर्नुपर्छ भने यो लाइनले जान्छ। मैले बुझेको त्यही हो।
होइन, संविधानले 6 भनेर तोकेपछि 3 को चाहिँ परिषद कसरी हुन्छ भन्ने हो क्या दाइ अहिलेको प्रश्न चाहिँ। 3मा 3 हुन सक्छन् भन्ने दाइको परिकल्पनासँग हामी असहमत छैनौँ। संविधानले नै 6 भनेको छ भने 3 चाहिँ कसरी हो त, त्यो परिषद हो कि होइन कम्प्लिट परिषद भन्ने क्वेसन हो अहिले चाहिँ।
3 माने अर्को तपाईँले उठाएको के प्रश्न हो?
यो चाहिँ पास दाइ
सेकेन्ड, यो यति नै हो। अब त्यही छलफल हुन्छ, त्यही मैले किन फाइनल गराउनु पर्यो?
अनि यसमा दाइको चाहिँ के गर्दा उपयुक्त छ होला? हजुरको आफ्नो धारणा चाहिँ के हो त्यसमा?
यसमा सर्वसम्मतिले भएन, बहुमतले।
भने 3को बहुमत,
भाल जति छन् त्यसको बहुमत,
सहभागीको बहुमत।
सहभागी होइन, भाल जति छन्। रिक्त रह्यो भने त भएन नि त। रिक्त हुँदा सङ्ख्या घट्ने त हो नि। रिक्त हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। रिक्त हुनसक्छ, कुनै पद रिक्त रहेको हुनसक्छ।
रिक्त
रिक्त रहेका बेला नियुक्ति गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। रिक्त रहेका बेला नि बाल रहेकाको भए सर्वसम्मत, नभए बहुमत भन्ने नै हो अहिलेको भनौँ न। त्यसमा छलफल हुन्छ नि त, के भएर
होइन, बहस चाहिँ रिक्त हुँदा परिषद हुन्छ कि हुँदैन?
बहुमतले निर्णय नगर्ने हो भनेदेखि यो संवैधानिक परिषदले फङ्सनै गर्दैन। अझ तपाईँलाई अर्को पनि बताइदिन्छु म, यो संसारको अन्त तपाईँले इन्डियाको हेर्नुभयो भने तुलना गर्नुपर्छ क्या हामीले।
ल
इन्डिया हेर्ने भनेदेखि प्रधान न्यायाधीश नियुक्ति प्रधानमन्त्री सिफारिस राष्ट्रपतिले गर्छ।
हजुर, सेपरेट नै हो।
संविधान मात्रै हेर्ने भने त president will nominate, will appoint chief justice of India Supreme Court. तर उनीहरूले संविधानमा के छ भने राष्ट्रपतिले काम गर्दा प्रधानमन्त्री सिफारिस गर्छ भन्ने छ, प्रधानमन्त्री सिफारिस गर्छ, नियुक्ति गर्छ। अमेरिका सिधै राष्ट्रपतिले सिफारिस गर्छ, सिनेटले अनि के अरे बहुमतबाट पारित गरेर चाहिँ नियुक्ति हुन्छ। त्यहाँ चाहिँ हियरिङ पनि छ, होइन त? यहाँ त यस्तो बडी नै छैन।
हजुर,
हाम्रो यत्रो ठुलो बडी बनाएका छौँ, त्यही बडी पनि कोही बेला फङ्सन गर्न सक्दैन, कोही बेला उसले गरेको नियुक्ति आफै विवादमा परेको छ, त्यो अलग कुरा हो नि त।
परिषद चाहिँ हुन्छ दाइ 3 सदस्य भए पनि।
परिषद हुन्छ त्यस बेला, परिषद हुँदैन भन्न पाइँदैन त। अहिलेको संविधान त त्यही हो। रिक्त रहेका परिषद जति बाँकी छ त परिषद त भयो नि त। अब परिषदै त काम गर्न पाउँदैन, किन आउनु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, त्यो कानुन चाहियो। कि त कानुनले परिभाषित गर्नु पऱ्यो, कि त संविधानले गर्नु पऱ्यो। 3 हुने त्यही अवस्था, अरू अवस्था प्रायः हुँदैन।
हजुर, ब्ल्याक टी भन्नुभयो कि ब्ल्याक कफी? Black coffee.
Cooling पिरियडको बारेमा अब पहिले त यो छानबिन समिति बनेको छ प्रतिनिधि सभाले। प्रतिनिधि सभाले हामीले कुलिङ पिरियड राखेर विधेयक पारित गरेको हो, कसरी हट्यो भन्ने र कसले हटायो भन्ने लाइनमा छानबिन समिति बनेको छ। छानबिन समितिले रिपोर्ट ल्याइसकेपछि अनि थाहा होला नि त। अहिले राष्ट्रिय सभामा त अब त्यो अन्डर कन्सिडरेसन छ, अहिले मैले बोल्न त मिलेन, त्यो अहिले भर्खर विधान व्यवस्था समितिमा आएको छ, अन्त छलफल हुन्छ नि त। कुलिङ पिरियड राख्नुपर्छ भने मानसिकतामा पनि त्यहाँ संशोधन छ, राख्नु हुँदैन भने मानसिकता पनि संशोधन छ अहिले राष्ट्रिय सभामा। अब पछि त अब भर्सक सर्वसम्मतले गर्ने चलन छ त्यहाँ, भएन छैन बहुमतले जे हुन्छ त्यही हुन्छ नि। तर अन्तमा आएर प्रतिनिधि सभाले गरेको निर्णय फाइनल हुन्छ नि।
होइन, यो चाहिँ
तपाईँले पनि बुझ्नु पऱ्यो, यो विधेयक जुन हाउसमा उत्पत्ति हुन्छ त्यसैले फाइनल निर्णय गर्छ कि फेरि त पनि। राष्ट्रिय सभामा उत्पत्ति भएको छ भने फेरि राष्ट्रमा पुगेर फाइनल त्यो पनि फाइनल हुँदैन। प्रतिनिधि सभा बाज्यो भने जोइन्ट हाउस बस्नुपर्छ। अहिलेसम्म त्यस्तो स्थिति भएको छैन। तर प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक, जस्तै यही विधेयक भन्नुहोस् न, यही संवैधानिक परिषद विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक हो, राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाले तलकोले जे बनायो त्यही बनाएर पठाएको छ मेरो बुझाइमा होइन। अब फेरि प्रतिनिधि सभाले पास गरेर चेन्ज गरेको भइहाल्थ्यो नि, यो इस्युमा चेन्ज गरेर भइहाल्थ्यो, त्यो फाइनल हुन्छ। फेरि त्यो फेरि राष्ट्रिय सभामा जानु पर्दैन त। पहिले आएपछि अब प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक उसले लास्ट फाइनल उसले गर्ने हो, उसले निर्णय गर्छ, राष्ट्रिय सभामा आउँछ, राष्ट्रले गरिसकेपछि फेरि उसकै निर्णय फाइनल हुन्छ नि त। त्यही फाइनल विधेयक चाहिँ प्रमाणीकरणलाई जान्छ।
अनि पोलिटिकल्ली चाहिँ एमाले पहिला नराख्ने पक्षमै अडन लिएको हो कुलिङ अफ पिरियड, त्यसपछि पछि खेल्ने काम पनि उसैले गर्यो कि भन्ने कुरा चाहिँ अहिले राष्ट्रिय सभाकै कुनै सांसदले चाहिँ संसदीय दलको निर्णयअनुसार मैले संशोधन हालेको हुँ भनेर बोलेको हिसाबले चाहिँ राजनीतिक रूपमा तपाईँहरूको बुझाइ चाहिँ के छ भन्ने आज खोजिएको एन्सर चाहिँ त्यो हो जस्तो लाग्छ।
त्यो अवश्य त्यो छानबिन समितिलाई जिम्मा लाउन, त्यसले नल्याए त के बोल्ने? छानबिन समिति क्षेत्राधिकारी त मैले नपस्नु त्यसमा। अहिले छानबिन समितिको संयोजक नै हाम्रै सहमहामन्त्री जीवन परियार हुनुहुन्छ। उहाँहरूको रिपोर्ट आओस् न, उहाँको रिपोर्ट आएपछि थाहा हुन्छ नि त।
नबोल्ने विषयमा धेरै कुरो नसोधौँ, अर्को यो सरकारको विषयमा कुरा गरौँ। सरकारलाई अहिले खास कसरी समीक्षा गर्नुहुन्छ एक वर्ष भयो?
अब सरकार यो हङ पार्लियामेन्ट छ, कसैको बहुमत छैन। अब पहिले प्रचण्डजीले नछोडेको भएदेखि अब त्यही सरकार चलिरहन्थ्यो होला होइन। छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ,
अब चाहिँ
काम हुन नसक्नका केही कारण?
किनभने यसको विकल्प अर्को सरकार बन्ने स्थिति देखिन्न।
होइन, यसमा प्रश्न चाहिँ के हो भने दाइ, सरकार नागरिकका असन्तुष्टि सम्बोधन गर्ने भनेर आएको हो, सम्बोधन भएनन्, अब चाहिँ भए हुन् नभए नहुन् भन्ने स्थिति कसरी बन्यो भन्ने
सरकार त बन्नु पर्यो।
दाइले भन्दै हुनुहुन्थ्यो होला, छिटो क्वेसन भयो कि क्या हो,
रोकिसक्यो भएर भने।
त्यो उत्तर दिँदै हुनुहुन्थ्यो होला दाइले, तपाईँले छिटो क्वेसन गर्नुभयो जस्तो।
सरकार त अर्को सरकार त बन्ने विकल्पै देखिन्न त, म त अर्को सरकार बन्ने परिस्थिति नै छैन त। यो सरकार त जान्छ त। अनि जे मेरो ठ्याक्कै एकदम मलाई आजको दिन लागेको भने जे सम्झौता भएको छ त्यो सम्झौता भयो भने सरकारले आफ्नो कार्यकाल पुरा गर्छ, मैले बुझेँ त्यति हो।
सम्झौताको दुईटा बुँदा त पालना होलान्, किनभने एउटा भइसकेको छ अर्को हुनेवाला छ भनेर बस्छौँ। ती बिचका बुँदाहरूको चाहिँ के हुन्छ सम्झौताका भनेर
यसका बुँदाहरू अब संविधान कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने कुरा छ, बनाउला नि सरकारले कार्यटोली कार्यदल बनाउला त्यसमा।
काङ्ग्रेसले केन्द्रीय समितिबाट निर्णय गरेको छ, कहिले बनाउँछ?
त्यो त पदाधिकारीलाई सोध्नुपर्छ भाइ, यो सभापति उपसभापति महामन्त्रीको जिम्मा यो टोली बनाउने त उहाँहरूको जिम्मा छ, बनाउला नि त, बनाउला नि।
होइन, म ढिलो आएर हो कि के हो होइन, दाइले एक चरण तोकिसक्नु भएको हो, म ढिलो आएर हो कि के हो, अलि यो अलि निरस भए जस्तो, दाइले भन्न खोज्नु भएको विषय अर्को, हामीले खोजेको कुरा अर्को भएर अलि मेल खाएन कि जस्तो लागिरहेको छ। काङ्ग्रेसको महाधिवेशन कहिले हुने हो, दाइको कुरा के हो त्यो विषय
महाधिवेशन 83 सालको दसैँको सेरोफेरोमा हुन्छ, अहिले हुँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन आजसम्म मैले सुरुदेखि भनिरहेको छु 5 वर्ष यहाँ भएको छ। 9औँ 10औँ 11औँ 12औँ 13औँ 14औँ अब 15 हुने हो। 4 वर्षमा कहिल्यै भएको छैन। 4 वर्ष कार्यकाल हो, 1 वर्ष म्याद थप्न पाइन्छ। अब 4 वर्ष यो मङ्सिरमा पुरा हुन्छ। अब अहिलेसम्म क्रियाशील सदस्य नवीकरण टुङ्गिसकेको छैन। असोज मसान्त तोकेका छौँ भर्खर अहिले कार्य समितिले। क्रियाशील सदस्य नवीकरण असोज मसान्तमा टुङ्ग्याउने अनि मङ्सिरमा कहाँको महाधिवेशन हुन्छ। नयाँ क्रियाशील सदस्य त्यसपछि सुरु हुने भयो देशभरि, त्यो टुङ्गिनु पर्यो अनि महाधिवेशन हुन्छ। त्यस कारण 83 सालको दसैँ भन्नाले दसैँ अगाडि हुनु पनि सक्ने भयो, दसैँपछि पुग्न पनि सक्ने भयो। तर 83 सालको मङ्सिर उता लैजान हुँदैन। हुन्छ भन्ने होइन, गर्नुपर्छ भन्ने हो मेरो। आफै त गाह्रो हुन्छ।
अब औपचारिक सब।
तपाईँले तिनवटा सोध्नुभयो, मैले तिनटै समाचार र भन्नु मिल्ने गरी भनिसकेँ मैले। मेरो विचार
होइन, एउटा बाँकी भयो।
एउटा संवैधानिक परिषद सोध्नुभयो, राष्ट्रपतिले संविधान बमोजिम सन्देशसहित पठाउने अधिकार छ, त्यो संविधानकै व्यवस्था हो। उहाँले पठाउनु भएको छ, प्रतिनिधि सभामा त्यो विचार हुन्छ, त्यसले पास गर्छ एक थोक, फेरि राष्ट्रमा विचार हुन्छ, त्यसले पास गर्छ, त्यसपछि एउटा निर्णय आउँछ होइन।
अब यो
त्यसपछि चाहिँ अनि त्यो पठाएकोलाई उहाँले प्रमाणीकरण गर्नुपर्छ। त्यसपछि फेरि पहिले नागरिकता विधेयक होल्ड गरेर होल्ड गर्नु चाहिँ हुँदैन। एक दोस्रो सोधेको के भन्नुभयो अर्को, यो सरकार सम्झौता बमोजिम जान्छ, सरकारले अपेक्षा पनि काम गर्न सकेको पनि छैन,
भनेको जे भए पनि सरकार चल्छ।
तथापि सरकार चाहिँ अगाडि जान्छ, किनकि यसको विकल्प छैन, किनकि यसको विकल्प छैन सरकार भन्ने।
सरकार जान्छ भने ढल्छ पनि भन्न
अर्को
बागमतीमा त्यो हुने भइसक्यो क्या, जान्छ भने ढल्ने भने
बागमतीमा चाहिँ
फेरि अर्को सोधेको कहाँको बागमती सरकारको,
बागमतीको सरकारमा अर्को सन्दर्भ छ कि बागमतीको सरकारमा चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तनको पहिलो जड चाहिँ बजेट रहेछ।
अब यो
त्यस्तो बजेट बनाउने अर्थमन्त्री सरकार भनेर तपाईँको के छ?
अब त्यो संसदीय दलले हेर्छ नि त, अब त्यो संसदीय दलले हेर्छ नि, प्रदेश संसदीय दल छ, उसैको जिम्मा हो त्यो। केन्द्रले पर्यवेक्षकसम्म पठाउने हो, पर्यवेक्षक पठाउला न अब सभापतिले होइन, त्यसले गएर हेर्ने हो। साथीहरू मिले मिल्नुहुन्छ, नमिले प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ नि, भइहाल्यो नि। साथीहरू मिल्नु जाति हो, नभए प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ। खालि मेरो मानसिकता भन्नुहुन्छ भने यति बेला यो विश्वास अविश्वासको प्रस्तावतर्फ काङ्ग्रेस प्रदेशमा जानु उपयुक्त थिएन, त्यहाँ भएका कमजोरीहरूलाई सच्याएर मिलेर जानु उपयुक्त बाटो थियो। त्यो बाटोमा फरक बाटोमा जान खोजे राजनीति, त्यसले काङ्ग्रेस पार्टीलाई अलिकति क्षति गर्छ।
गत वर्ष नै संसदीय दलको नेतालाई एक वर्ष सरकार चलाएर छोडिदिनु भन्ने कुरा चाहिँ कतिको ठिक थियो?
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, ठुलो
हजुर।
औपचारिक औपचारिक
त्यसो कुरा थाहा भएन।
औपचारिक
ल तपाईँहरू यति
यो लानु ल साथीहरू, औपचारिक रूपमा यही सक्यो, अरू अरू अनौपचारिक कुरा हुन्छ है एकछिन।
अनि दाइ
अब
एउटा प्रश्न सोध्नु, मेरो एउटा प्रश्न
रोमनको प्रश्न छ कि सोध्न दिनु न।
के
छ दाइ।
सार्वजनिकै हो।
दाईहरू लन्च डिनर गरिरहनु भएको छ 6-7 जना, आज दाइ यहाँ एक्लै देखिरहनु भएको छ, त्यो अन्तर चाहिँ के हो?
यो आज अलिकति फरक के भयो भने, मैले वास्तवमा यो मेरो धेरै फोन उठेन, धेरैले गुनासो गरेको हुनाले वास्तवमा मैले काङ्ग्रेस बिटेने साथीहरूलाई मात्रै बोलाएको यहाँ, नभए सबैलाई बोलाउँथेँ नि।
मैले सोध्न खोजेको
त्यस कारण मैले चाहिँ आज तपाईँहरू सबैको फोन मैले आफूले रेकर्ड गर्ने हो, त्यसको सेभ छैन, म सेभ गर्छु अनि त्यसपछि फोन उठ्छ।
दाइ, मैले सोध्न खोजेको चाहिँ तपाईँहरूको 7 जनाको भेलाले के भइरहेछ, तपाईँहरूको त्यहाँबाट साझा निर्णय आउने कुरा के छ, त्यहाँबाट साझा उम्मेदवार को हो, यस सम्बन्धी छलफल के भइरहेको छ?
यो हामी जो पूर्व पदाधिकारीहरू बेला बखत बस्ने गरेका छौँ, 3-4वटा मिटिङ भयो, कति 3टा भएछ अहिलेसम्म होइन। हामी 7 जना बसेको, एउटा सभापति कहाँ पनि पुग्यौँ हामीहरू, अलि धेरै थियौँ त्यहाँ चाहिँ। हाम्रो चाहिँ यो एउटा मात्रै विषय हाम्रो केन्द्रित रहन्न, समसामयिक देशको राजनीतिक परिस्थितिका बारेमा हामी अलिकति छलफल पनि गर्छौँ। देशमा के गतिविधि भइराखेको छ, यसले समग्र देशलाई कति फाइदा गरेको छ भन्ने विषय पनि छलफल गर्छौँ। अनि हामीलाई एउटा मुद्दा त्यो रहन्छ, राष्ट्रिय राजनीति कता गइराखेको छ, ठिक ढङ्गले गएको छ कि छैन, हामी त्यसमा अलिकति मूल्याङ्कन गर्छौँ। दोस्रो, स्वयं नेपाली काङ्ग्रेस पार्टीकै आफ्नै पार्टी सङ्गठन यस परिचालन, यसको जनपरिचालनमा ठिक ढङ्गले पार्टी गइरहेको छ कि छैन, त्यसमा अलिकति छलफल हुन्छ नै हाम्रो। र आगामी महाधिवेशनको बारेमा पनि चर्चा हुन्छ, त्यो स्वाभाविक छ। अब त किन महाधिवेशनको वर्ष हो यो, अब त सुरु भयो नि त, त्यसबारेमा पनि चर्चा छलफल हुन्छ हाम्रो। र त्यो चर्चामा चाहिँ हामीहरू मिलेर जानुपर्छ है भन्ने मान्यता छ। अनि हामी त्यहाँ जे छलफल गर्ने गरेका छौँ र जे हाम्रो निष्कर्ष आउँछ हामी जोइन्टली नै सभापतिलाई चाहिँ गएर भन्छौँ, हाम्रो निष्कर्ष यो छ है भनेर भन्छौँ। खास गरी अस्ति यो प्रकाश मान्जीकहाँ बस्दाखेरि चाहिँ महाधिवेशन केन्द्रित भन्दा पनि राष्ट्रिय राजनीतिमा चाहिँ हामीले देखिराखेका छौँ, जे राम्रो पक्ष होला जे नराम्रो पक्ष होला, हामीले त्यो कुरा चाहिँ गएर सभापतिलाई भन्यौँ। र त्यस बेला हाम्रो निष्कर्ष थियो कि मन्त्रीज्यूहरूले, हाम्रो पार्टीबाट गएका मन्त्री साथीहरूले राम्रै काम गर्नु पर्यो भन्ने थियो हाम्रो अस्तिको चाहिँ। त्यो चाहिँ हामीले प्रधानमन्त्रीलाई पनि भन्नुहोस् भनेर हाम्रै उप प्रधानमन्त्री प्रकाश मान्जीलाई भन्यौँ, उहाँले भन्नुभयो होला। सभापतिजी कहाँ चाहिँ हामी सबै जोइन्टली नै गएर भन्यौँ। त्यो जाने बेला दुईजना साथी हुनु भएन, शशाङ्कले भ्याउनु भएन, अन्त प्रोग्राम रहेछ त्यही दिन बिहान, एकजनाको हुनु भएन, विमलले भ्याउनु भएन, उहाँले नभ्याएर हो।
विमल
तर त्यहाँ जे भयो हामी त्यो भन्ने गरेका छौँ। यस्तो चाहिँ हामी बसिरहन्छौँ, यो ठुलो कुरा भएन, यस्तो हामी बसिरहन्छौँ।
अनि
तर बस्दाखेरि बाहिर झट्ट चाहिँ हेर्दाखेरि चाहिँ के भने खालि महाधिवेशन ओरिएन्टेड बैठकको मात्रै भन्नुहुन्छ, त्यस्तो चाहिँ हुन्न।
जस्तो काङ्ग्रेसमा
त्यो त 2 मिनटमा सिद्धिने कुरा, फोनबाटै सिद्धिन्छ नि त्यो कुरा त।
तपाईँको नेतृत्वमा चाहिँ एउटा स्ट्रङै टिम सत्तामा थियो होइन, छ थर्ड पोल भनेर पनि चिनिन्थ्यो। आज तपाईँले नेतृत्व गरेको टिम चाहिँ सभापतिले नेतृत्व गरेको संस्थापनको टिमभित्र छ कि, 7 जना नेताहरूले बनाउन खोजेको टिमभित्र छ कि, कि तपाईँको नेतृत्वमा छुट्टै टिमको आज पनि अस्तित्व र प्रयत्न छ, के छ?
अब अहिले सभापतिजीले नेतृत्व गरेको त सबैलाई छ। सभापतिजीले त अहिले सिङ्गो टोटल काङ्ग्रेसलाई नेतृत्व गर्नु छ, उहाँको छुट्टै टिम छ भन्ने जस्तो मलाई लाग्दैन। तथापि हिजो उहाँलाई महाधिवेशनमा सहयोग गर्ने साथीहरूपट्टि उहाँको अलिक बढी कन्सर्न त होला नि त। त्यो नेचुरल कुरा त्यो एउटा स्वाभाविक होला, कम्पिटिसनको बेलामा उहाँका विचार भेन्टिलेट होला नि, त्यसैलाई थाहा होला। तर आजको दिनमा त उहाँले सबै पार्टीका साथीहरूलाई, सबै पदाधिकारीहरूलाई, सबै सदस्य साथीहरूलाई एकसाथ लिएर हिँड्ने प्रयास गर्नुपर्छ नि उहाँले त। त्यहीँभित्र पनि यो मेरो यत्रो भन्नु मिल्दैन आजको दिनमा त। अब जहाँसम्म तपाईँले मेरो कुरा गर्नुभयो, अहिले यो भविष्यमा हामी के गर्छौँ भन्ने कुरा, स्वयं म आफै के गर्छु भन्ने कुरा टुङ्गो गरिसकेको छैन नि त। अहिले बेला आएपछि भन्नुला नि, बोलाएर भनिहाल्छु नि।
दाइ आजको यो फोन रेकर्डिङ गर्दै हुनुहुन्छ नि, त्यो महाधिवेशनको घन्टी जस्तो देखिन्छ क्या।
होइन होइन, यो होइन त्यो होइन, मलाई के भने केही साथीहरूले
त्यहीँ म 3 वर्ष भएन, अब भयो भन्नु
तपाईँहरूमध्ये कहिले के भने म राष्ट्रिय सभामा आएको एक वर्ष भयो होइन, त्यति रहर गरेर आइएन। अब तर साथीहरूलाई त मबाट केही कुरा बुझ्न रहर हुन्छ, साथीहरूले फोन गर्नुहुन्छ, मेरो फोन उठेन, त्यो चाहिँ स्वाभाविक हो। फोन मैले भने नि, मैले सेभ नगरेको फोन नाम उठ्दैन, यता नामकै फोन पनि कम उठ्छ, तर कल ब्याक गर्छु कम्तीमा पनि, मिटिङ सिटिङमा भयो भने भनेर। यो चाहिँ के भने खास गरी के नेपाली काङ्ग्रेसको समाचार बुझ्न चाहने भनिन्छ नि, काङ्ग्रेस बिट हेर्ने भन्ने चलन हुन्छ नि प्रेसमा पनि, ती साथीहरूलाई बढी भेटिहाल्नु भन्ने हो।
होइन, अब यसमा
ल एकछिन है, अब हामी औपचारिक कुरा चाहिँ सकौँ, अनौपचारिक फेरि छायामा पर्ला भनेर हो, अरू सबै होइन, औपचारिक
एकछिन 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 एउटा औपचारिक छपाउँ न।
एउटा
नगरौँ, अब लामो हुन्छ फेरि टाइमको पनि ख्याल गरौँ।
छोटो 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 एउटा दाइ,
आरोप लागेको कुरा आफूले लेख्नु अगाडि यहाँ भनिदियो
हाउस छ क्या, 1 बजे हाउस छ, त्यो भएर खास
एक मिनटमा सकिन्छ कि
भने लेख्ने कि नलेख्ने निर्णय गर्न पाइन्छ नि।
होइन अहिले नै गरौँ न एकछिन। ल साथीहरू, यो क्यामेरा अब यो
के छ त्यस्तो?
खास खास आजको
अफ गरिदिनु न, टाइम छैन कि हामी आधी घन्टाभन्दा बढी भयो, त्यो भएर
मैले लेखेँ।
आज
छ भने एउटा क्वेसन थप्न
निर्धारण गरेको होइन, अहिले गर्नुहुन्छ
एउटा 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 एक सेकेन्डमा सकिन्छ कि एक सेकेन्ड
अरू अनौपचारिकलाई घटाउला।
ठिक छ, के छैन त्यो नाम फोन नलेखेको है सबैको।
छ गर्नुहुन्छ।
दाइ, एउटा
ल अन्तिम है।
अन्तिममा यो विधान मस्यौदा समिति बन्ने छ नि कुरा काङ्ग्रेसमा, त्यसमा दाइ कृष्ण दाइको रुचि पनि छ भन्ने सुने मैले संयोजकमा चाहिँ के हो त्यो कुरा हजुरले क्लियर गर्नु पऱ्यो।
के भन्नुभयो?
विधान मस्यौदा समिति जुन बनाउने कुरा छ नि, पार्टीले निर्णय नै गरेको छ केन्द्रीय समिति, अघिल्लो केन्द्रीय समितिले, त्यसमा चाहिँ कृष्ण दाइको रुचि पनि छ भन्ने सुनेको थिएँ मैले।
न होइन
संविधान संशोधनको
होइन होइन
संविधान संशोधनको भए चाहिँ होला।
विधान मस्यौदा समितिको संयोजक
होइन, विधानको कुरा आउँदा नि साथीहरूले मलाई सम्झिनुहुन्छ, त्यो स्वाभाविक छ। विगतको कामको कुराले संविधान संशोधनको कुरा मलाई सम्झिनुहुन्छ, त्यो विगतको कामकै हिसाबले त हो होइन। तर यसमा कुनै निर्णय केही भएको छैन, छलफल केही भएको छैन होइन।
होइन, हजुरको रुचिको विषय हो कि के हो?
अहिले मैले रुचि देखाएको छैन,
होइन,
इच्छा पनि छैन त, इच्छा पनि
अहिले मैले रुचि देखाएको छैन, अरू साथीहरूले गर्नुहुन्छ नि।
अब दाइमाथि लाग्ने गरेको आरोप एउटा भन्छु अनि सकाउँ ल फर्मल।
केही काम नपाएर यहीँ आरोप लाउनु खोज्यो
आरोप छेउमा बसेर लाउनुको मजै बेग्लै हुन्छ नि। यो 7जनामा चाहिँ जो बसिराख्नु भएको छ, सभापतिलाई भेटिराख्नु भएको छ नि, तपाईँहरूमाथि आरोप चाहिँ के छ भने हामी सात भाइ 15औँ महाधिवेशनको सभापतिका आकाङ्क्षी हौँ, तपाईँकै टिमबाट आकाङ्क्षी हौँ, हामी आपसमै चाहिँ सहमति जुटाउन सक्दैनौँ, तपाईँले जसलाई भनिदियो उसैलाई मान्छौँ भनेर जानुहुन्छ भन्ने आरोप छ।
छैन। त्यस्तो त्यो एङ्गलमा कुनै एक मिनट छलफल भएको छैन।
त्यसो त सातै भाइ उठ्ने देखियो त्यसो
हामी होइन, परिस्थिति आइसकेपछि हामी आफै निर्णय गरिहाल्छौँ नि। उठ्नु भयो हामी मध्ये नै उठ्ने भयौँ अथवा उठ्छौँ अथवा कसैलाई सहयोग गर्छौँ भन्ने कुरा त्यसै निर्णय गरिहाल्छौँ नि। किन हतारिनु पऱ्यो अहिले? हामी मध्येकै उठ्छौँ अथवा हामी सब मिलेर सब कसैलाई सहयोग गर्छौँ त त्यसैलाई गरौँ न निर्णय, किन अहिले हतारिनु पऱ्यो?
खास आरोप चाहिँ के छ भने नि, सभापतिले सात भाइलाई बोलाएर चाहिँ सोध्न छोडेपछि सात भाइ चाहिँ छुट्टै बसेर सभापति भेट्न जाने क्रम सुरु भयो भन्ने छ। सभापतिसँग यसै संवाद गर्दा भयो नि तपाईँहरूले किन छुट्टै बैठक बसेर जानु?
त्यो त त्यो होइन होइन, पहिले हामी बस्छौँ, सल्लाह गर्छौँ, अनि एउटा सार निकालेर सभापतिलाई भन्छौँ। के बिग्रियो यसले? यसले के बिग्रिएछ र? के बिग्रिँदैन, यसले फाइदा हुन्छ, यसले पार्टीलाई फाइदा हुन्छ, उहाँलाई पनि फाइदा हुन्छ।
बिग्रेको भनेन।
तर यत्रो सात भाइ दाइ यो के स्ट्रेन्थ नभएर हो कि सभापतिको लाइनमा उम्मेदवारै बन्न नसक्ने के भयो?
होइन, परिस्थितिले हिजो हाम्रो विभिन्न कालखण्डमा विशेष भूमिका नै रह्यो, चाहे पदमा बसेर होस् चाहे पदमा नबसेर होस्। कोही उपसभापति भयो, कोही महामन्त्री भयो, कोही सहमहामन्त्री भयो, कोही आन्दोलनताका अलि मेहनत गऱ्यौँ, कोही पछि मेहनत गऱ्यौँ, कोही संविधान निर्माणमा मेहनत गऱ्यौँ। यो नेपालको प्रोसेस यहाँसम्मलाई पुर्याउँदा हाम्रो कुनै न कुनै कालखण्डमा विशेष भूमिका नै रहेको छ। तपाईँलाई अलिकति हामी यी पूर्व पदाधिकारी भन्नेहरूको अलिकति हेर्नुभयो भने लिडिङ भूमिका नै रहेको छ, पोलिसी लेभलमा पनि रहेको छ, व्यवहार सङ्गठन निर्माणमा रहेको छ, सङ्गठन परिचालन रहेको छ। त्यसैले हाम्रो अनुभव त होला नि त। अनि हाम्रो आफ्नो अनुभवको सेयर गरेर हामीले सभापतिलाई भन्दा त सभापतिजीलाई नै फाइदै होला, पार्टीलाई नै फाइदा होला नि, हाम्रो निष्कर्ष हो नि त। यसरी बुझ्नुपर्छ क्या तपाईँहरूले।
सात भाइ साततिर हुनुभयो बागमती प्रदेशको सन्दर्भमा भन्ने पनि चर्चा छ।
त्यसमा के भयो त? साततिर भयो भने के फरक हुन्छ त?
बसेको बसै गर्ने नमिल्ने भनेपछि त अनि त।
त्यो संसद त्यस्तो हुँदैन। बागमती प्रदेशमा हामीले छलफलै गरेका छैनौँ, बेकार सोध्नु तपाईँहरूले, यो छलफलै गरेका छैन यसबारे त।
यसो क्यामेरा पर्सनहरूलाई अफ गरेर त्यहाँ बस्न भन्नु।
यो मेरो आफ्नै बुझाइ चाहिँ के छ भने यो बागमती प्रदेशको हकमा त्यहीँको संसदीय दलले समाधान गर्नु उपयुक्त हुन्छ। त्योभन्दा बढी गर्ने हो भने सभापतिले बोलाएर मिलाइदिए पनि हुन्छ। मलाई नै सोध्नुहुन्छ भने यो सभापतिले बोलाएर प्रदेशका साथीहरूलाई बोलाएर मिलाइदिनु जाति हो, मेलमिलाप गर्नु जाति हो।